यस्तो जोड चलिरहेको है दाजु है। हाम्रो फुपू हुनुहुन्छ यता चिलमा है, हाम्रो फुपू चिलमा हुनुहुन्छ।
सक्यो है।
कति तातो कि
ल
अब त अनि
मार्तो लाग्यो त्यसो भए।
आमामामो यतिको चाहिँ हुनुपर्छ। अहिले मलाई भान्से गर्नु लानु हुने, भिडियो बनाउनु भन्नु न।
के गर्नु काम त्यस्तो आएको छोरी मान्छे काम के हो त?
झाड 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 रक्सी दिउजी। उहाँको लास चाहिँ मैले पनि बोक्दै गरेर बोकेर लाँदै गरेको। जुन वर्ण चाहिँ हाम्रो दाजु हुनुहुन्छ हो। तपाईँले दाजु विशेष गरेर यो काम चाहिँ के को लागि?
हामीलाई अलिकति समस्या पहिलेदेखि नै।
फेरि अर्कै गाउँको चाडहरू भएला भएन यस्तो। अनि यो चाहिँ ठाडो।
ए
ठिकै छौ नि? ठिक छैन भन्नु न हौ, अम्ला निस्किरहेको छ। नगर्न भाइ हो, नगर गर्छस् भने पनि गरिराखेको।
जेनजीहरूको श्रम
दाजु तरुल फलेछ त नि। आम्मामामा साथीहरू डेन्जर हावा चल्यो। सिरान घरमा हाम्रो गाउँको सबसे सिरान घर है साथीहरू यो चाहिँ। के छ खबर?
म घर लिप्न आँटेको, दसैँ जाने बेला भइसक्यो त्यस्तो।
छी छी रहेछ, म चाहिँ बोसोलाई छी भन्छु है साथीहरू। बाह्र पछिमा घाम लागिरहेको छ साथीहरू, पक्कै पनि गर्मी भयो। सिकुटी सुकाएको छौँ, देख्न सक्नुहुन्छ, यो चाहिँ सुकिसकेको छ। वाउ, नगर्नु आमा, नगर्नु न।
अहिले रेले नगर्नु है।
यस्तो मुला
बिहान पनि अम्बक, दिउँसो पनि अम्बक, राति पनि अम्बक। दाजु दाजु हुनु न फुपू, कतिखेर? ए ल अम्बक पाकेको नि त। हेलो मेरो सम्पूर्ण साथीहरू, गुड मर्निङ, गुड मर्निङ, नमस्ते है। आज चाहिँ म भर्खरै उठेर अनि लागिरहेको छु दसैँको समयमा बाटो फाल्नलाई साथीहरू है त। हजुर मामा, ल ल ल मामा ल। म चाहिँ अनि उठेर एकछिन भ्लग सक् एडिट गरेँ हो, अनि एडिट गरेर चाहिँ लागेँ।
हामी होइन, हामी फाँडी बस्ने हो।
हजुर
भान्जीले एकदम गरिराख्ने एकदम।
के गर्नु मामा मैले चाहिँ हो? अनि अहिले करायो भने मामा, करायो भने मामा जिम्मा है। ल मामा, ल मामा, ल
म छु त, म छु त नि सबैको देखो त,
ल ल ल।
म छु त हौ।
मामाले मलाई भिडियो गर्नु मान्छे भन्नुभयो।
भिडियो एकदम।
ल मामा ल, पाकेछ धेर।
हेलो होइन महिला भान्जा हाम्रो जितबहादुर दाई सिंहवीर अहिले हो कहिले भन्यो भनेको बिहान छैन। हामीले यहाँ कति गर्छ यहाँ काम तेरिका खालि रक्सी खायो, जाँड खायो, बस्यो, लाग्यो दसैँ नै बुढाहरूलाई।
हामी चाहिँ अघिदेखि फाडेको फाडेको छौँ साथीहरू। अनि फर्स्टमा चाहिँ हामी तिनजना मात्रै, दुईजना मात्रै हुनुहुन्थ्यो, अनि पछि हामी दुईजना थपेर चारजना भयो हो। त्यसपछि चाहिँ भर्खर भर्खर थपिँदै हुनुहुन्छ सबैजना। अनि मेरो चाहिँ छेउ हो, किनभने म मेरो हात छेउ चल्छ। जना धमाधम छौँ।
हेलो
हेलो,
भेटाउनु पऱ्यो।
अब हामी के खानु मामा?
अब हामी के खाउँ त?
के खानु मामा?
अब तपाईँको जहाँ खानु होला हौ,
हो भोक लाग्यो। जाँड कहाँ छ?
जहाँ त्यहाँ पाउँछ नि।
अँ पाउँछ। बेको गलो हापे लाएर आएको छु, खोस्रियो।
धेरै बस्नु हुँदो रहेछ त।
आपै ल काम गर्दा गर्दै सर पनि भेट्यो है। ल रे मामा, मजाले त्यसलाई मारेर के
हजुर डराउँदैन, हेर्नुहोस् यो मान्छे डराउँदैन, साप खानुहुन्छ।
हो साप खानुहुन्छ। अहिले टाउको फर्काएर आउँछ अनि।
हेर्नुहोस्, वीरबहादुर तामाङले र सर्पको बच्चा मार्यो भनेर यो गर्ने है।
हजुर अँ हस् मामा हस्।
यी हाँस्यामा छ है।
पल्टनमा सिकेको भन्नु न मामा, सर्प मार्नु।
हजुर लाउरेले साप मार्यो भनेर होइन, गल्ती गरेछ, त्यसको ज्यान मारेछ, त्यसमा गल्ती गर्नु हो र भनेर उसलाई भन्नु।
अँ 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 ओके मामा। उही मामाले त हातैले पो।
ल है,
उही मामा त्यो हातमा त नछुनु न, ए टाउकोमा त उयो विष हुन्छ नि।
ल ल ल है, ल
पाला लाउनु न त एकपल्ट। अरे अरे अरे
ल
अहिले
नगर्नु मामा, नगर्नु न।
अहिले रेले नगर्नु है।
यस्तो मुला
हो यस्तो पो छ त हाम्रो मामा त पल्टनमा सिकेर आउनु भएको नि दाजु। पल्टनमा पुरै पल्टनमा नि हौ। बाटो हेर्नु न साथीहरू, यस्तो गाडी छ हौ छ्या। काटेको फेरि यस्तो त काट्छ कि साथीहरू। ए मेरो हालत त्यस्तो छ फेरि, हापे नलागे म चाहिँ यस्तो छैन होला भनेर।
पल्टनमा त तालिम भएको कि अलिक डराउँछ क्या।
ए यहाँ चाहिँ डर लाग्छ, अब बुढो भएर होला।
ओ अलिक बुढा भयो नि त।
लडे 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 लडाउने कार्यक्रम चल्दैछ साथीहरू। यहाँ चाहिँ बाटो खोज्दै जानुहुँदै हुन्छ। बडा चाहिँ बाटो यस्तो गाडी छ, यस्तो गाडी छ नि साथीहरू। अनि हामी चाहिँ यहाँनिर गाउँ बस्ती पहिला पनि देखाएको छु यो ठाउँ। उक्तेनतिर छौँ हामी। दाइहरूले फाँड्दै हुन्छ। हाम्रो आगोले चाहिँ अनौ निकाल्नु भयो, कसैले घाँस, कसैले अनौ, कसैले किलो निकालिसक्नु भएको छ बाटोमा फाँड्दै फाँड्दै। पोखरीदेखि 5 छपन जोड्ने बाटो चाहिँ हामीले यसरी सफा गरिरहेको छौँ। आगो ए त्यसो पो। अहिले अब चाहिँ साथीहरू हामी चाहिँ सक्यो। अघि यस्तै थियो, ठ्याक्कै यस्तै होइन साथीहरू, अनि अहिले चाहिँ यस्तो भएको छ। फर्किँदैछौँ गाइस, एकदम बाटो चाहिँ दामी भइसकेको छ है। अनौ पनि आइपुग्यो होइन दाजु?
हजुर, एउटा काममा हिँडेको दुईटा काम भयो।
भइहाल्छ। हो दाजुले चाहिँ अनौ पनि ल्याउनु भएको छ। अनि बल्ल आइपुग्यो साथीहरू। ल गल्यो अब नुहाएर बाह्र पछि टाप्सिङ फेरि साथीहरू। खाना नुहाइसक्यो साथीहरू, अनि मासु पल्ली खाँदैछु म चाहिँ। नुहाइसकेर अब खाना खाने हो। अनि बाह्र पछि झर्नु भनेको। अनि के किन आएको भन्नुहुन्छ भने अम्बक खानु आएको। उताहरू अम्बक, उताहरू अम्बक, अनि के नखानु त अनि साथीहरू। हाम्रो बुवाले खानुहुने टोटल्ली भात यति हो, तरकारी यति हो, कति हो। बडीले चाहिँ यहाँनिर मसला लानुहुने अरे हाम्रोबाट, मिठो खालको मसला छ हाम्रोमा चाहिँ नि बडी। लानु अलिक अलिक लानु न बडी मासु मलाई खानु।
भयो।
के को भयो भयो हौ, अलिक लानु। हाम्रो राम्री बडी, हाम्रो बडी राम्री बडी, बडी तामाङ। तामाङलाई भात है। कहाँ हिँड्दैछ? पिङ बनाए फुच्याउ। पिङ बनाएकै छैन त साथीहरू हाम्रो गाउँमा चाहिँ। यहाँ हाम्रो पनि मासु छ है साथीहरू, देख्न सक्नुहुन्छ मासु। साह्रै अल्छी लाग्यो साथीहरू। म चाहिँ बाह्र विषय पनि गइनँ हो, किनभने अलिकति ढिला भइसकेको थियो। यहाँ माथि जानुपर्ने छ क्या, अनि गइनँ हो। अनि यहाँ गोरुलाई घाँस लिएर आएको अहिले भर्खर देख्न सक्नुहुन्छ। अनि यहाँ पनि छ हौ यहाँनिर। अनि गोरु दाजुहरू यता हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर उयो बाँस टङ्गलो छैन अरे क्या, लुगा सुकाउन, अनि त्यो बाँस लिन पनि आएको। गोबर पनि छुहार्नु परेको छ। उता फर्की छोड है, पहिला छोड। आउनुभयो ए कहाँदेखि आउनुभएको माइजू? घाँसदेखि काटेर के लाएर? ए रिचार्ज सोध्नुहुन्छ माइजू, रिचार्ज छैन नि हौ मसँग। बाँस काट्नु लाग्यो। ओ धामलातिर जाँदै थियो मासला ल ठिक छ। घाँस पनि भयो बाँस पनि भयो नि त साथीहरू। अब त मेरो हालत त्यस्तो भयो नि त। उफ, बुवाले चाहिँ अमिलो लाँदै हुनुहुन्छ, अमिलो खाने भन्नुभयो। अनि आफै हिँड्छु भनेर अमिलो लिएर जानुभयो। अलिक गाह्रो भएर क्या, अनि अमिलो खान मन लाग्यो अरे, केही खानुहुन्न अनि बरु खानु भनेर हामीले चाहिँ केही भनेन। अनि आफै आउँछु भन्नुभयो। अनि बुवाले चाहिँ त्यहाँनिर भेषमा अमिलो बोकेर जाँदै हुनुहुन्छ क्या हाम्रो बुवा चाहिँ। म चाहिँ बाँस काटेर ल्याइसकेको, देख्न सक्नुहुन्छ। अनि कहाँ जाने अब? अम्बक खान जाने। ए आमामामा हेर्नु न, देखिहाल्छ नि। अनि यत्रो अम्बा, आमा अमलाई अमला छ कि यहाँनिर। अमला पनि खाएँ, अम्बक पनि खाएँ। विकास होइन लोकल हो, तर मिठो छ साथीहरू चाहिँ। कहाँ मसिनो हुन्छ तर मिठो हुन्छ क्या। खेतको गरामा फाल्नु हुँदैन। यो हो नि त। बाह्र पछि घाम लागिरहेको छ साथीहरू, पक्कै पनि गर्मी भएर देख्न सक्नुहुन्छ बाह्र पछि है। आज म यो ठाउँ गइनँ है, ढिलो भयो क्या, त्यही भएर। वाउ कस्तो ठुलो धेरै हावा चलिरहेको साथीहरू। फाइनली मैले चाहिँ लिएर यहाँ टङ्गलो टाँगेको, यो चाहिँ बाङ्गे रहेछ कि साथीहरू। यहाँ अलिकति अघि चाहिँ देखिनँ, अहिले चाहिँ त्यहाँ हेर्नु न त्यट। अनि हामीले चाहिँ यहाँनिर साथीहरू सिकुटी सुकाएको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सुकिसकेको छ है। अनि म यसरी खान्छु खोइ। अनि सरसफाइको कार्यक्रमहरू चलिरहेको साथीहरू देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यता ग्यासहरू बाहिर लिएर पखालेर सुकाएको हो। अनि सिलिन्डर त सकेछ साथीहरू। अमिलामा चाहिँ किरा लागेको छ साथीहरू। अनि बुवाले त्यति धेरै अमिलोको तासेर खानुभयो, तर काट्दाखेरि चाहिँ यति भयो क्या। यो चाहिँ निबुवा है साथीहरू, निबुवा मिठो हुन्छ क्या, अमिलो आम्बो नुनको सँगै खानुपर्छ कि साथीहरू। सो गाइस म चाहिँ जाँदैछु अहिले स्पेसल्ली, मैले हिजो भनेको थिएँ नि भोलिको भ्लग राम्रो आउँछ भनेर। म चाहिँ जाँदैछु श्रमदान गर्नको लागि यहाँ माथि है। त्यहाँ एउटा कार्यक्रम जस्तो चलिरहेछ हो, अनि त्यसकै लागि जाँदैछु म चाहिँ। दिदीले राखेको अम्बक छोडेर गएको। म सबै थोक छोड्न सक्छु साथीहरू, अम्बक चाहिँ छोड्न नसक्ने भयो क्या। यता कालो छ, यता पानी परिसकेको छ, भन्दा भन्दै यता पनि पानी आयो साथीहरू। दिदीलाई देखेपछि
ठिकै छ
चाहिँ क्यामेरा ठडाउनु मन लागिहाल्छ, दिदी चाहिँ फेरि हेर्नै मन गर्नुहुन्न हौ। छ्या
ए म घर लिप्न आँटेको, दसैँ जाने बेला भइसक्यो, त्यस्ता दसैँ।
के हो हाम्रो गाउँमा चाहिँ दसैँमा पनि घर सिँगारी सक्नुहुन्न हौ। दिदीले चाहिँ चुलो फुटेर यताउता लिपलाप गर्नु भएको रहेछ। आमामामामा मासु त थोरै छैन त हौ माइजू। आमामामा यहाँ थुप्रो रहेछ, मैले देखेँ। ल दिदी राम्रोसँग गर्नु होला।
ए
ल माइजू गएको। यो जुन डाँडा छ त्यहाँनिर जाँदैछु। के छ दिदी, अर्को दिदीलाई भेट भयो फेरि हाँसेर मसक्कै हाँस्नुहुन्छ हाम्रो दिदी चाहिँ। आम्मा हजुर
मासु देखाऊ उहाँभित्र बारमा
खोइ मासु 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 राम राम राम। आमामामामामामा मासु त साथीहरू थोरै रहेन रहेछ। ए यहाँ पनि पराछ छी छी रहेछ। म चाहिँ बोसोलाई छी भन्छु है साथीहरू।
नदेखाउ न यहाँ कस्तो।
हेरौँ न ढोकै ढोक्नु पर्ने। ए भगवान्, भन्नुहोस् माइजू मैले के गर्नु पर्यो? एकछिन है फुपू ल। साथीहरू सिङचा गाउँ देख्न सक्नुहुन्छ। आमामामा पानी पर्यो। हाम्रो फुपू हुनुहुन्छ यता चिलमा है, हाम्रो फुपू चिलमा हुनुहुन्छ, एकदम चिलमा है। हजुर ल धेरै देखाउनु अरे हाम्रो बडेमालाई। ए बडेमा होइन फुपू पो त नि, फुपू नि फुपू अँ भन्नु न, ठिक छ नि फुपू? अलिकति उफ गऱ्यो भने चाहिँ डल्नुहुन्छ हाम्रो फुपू चाहिँ। यस्तो छ क्या, यस्तो हाम्रो फुपूको छैन जिउमा मासु। माइजूलाई चाहिँ मलाई एउटा कामराले प्लास्टिक दिइहाल्नु भएको छ, यो काम भयो भने म भरे देखाउँछु साथीहरू, भएन भने देखाउँदिनँ ल। अनि ल ल दिदी यहाँनिर छानामा चाहिँ आमामा कति धेरै फर्सी फर्सी चाहिँ मलाई धेरै मनपर्छ हौ साथीहरू। यहाँ पनि कति धेरै रहेछ। आमामामामामा तेरिका। अनि यो चाहिँ नास्पतिको बोट चाहिँ नास्पति चाहिँ बोटमै सुकेर गएछ। हावा त जहीँ पनि खान मिलिहाल्छ, जस्तो कि यहाँ पनि खान मिल्यो, तर अहिले चाहिँ ना बाबा ना। यहाँ चाहिँ भट्टीहरू छ साथीहरू। हेलो सोल्टी दाजु के छ? एकदम ठिक छ।
होइन, कहिले आइपुग्नु भयो?
होइन म हिजो हो। हजुर सन्चै हुनुहुन्छ? तपाईँ के गर्दैछ नि यहाँनिर? यसको काम छैन। के को लागि हो? मलाई पनि हो पिङको लागि। हाम्रो गाउँमा पिङ बन्दैछ नि साथीहरू। डाँडा डाँडा गएको माथि पिङ बनाउँदै गर्नु न ल।
कहाँ डाँडा? किन
आउँदाखेरि के कस्तो हुन्छ?
तयारी चाहिँ हुँदैन, बाँस मात्रै एकदम काटेर चाहिँ
डेफिनेटली गाइज अर्को भ्लगर पनि रहेछ यहाँनिर। भाइ चाहिँ भिडियो बनाउँदैछ है, अनि म पनि यहाँ टाढाबाट भए नि भिडियो बनाउँदैछु, सल्लाह सहयोग नगरी भए पनि। अनि यहाँ जनताहरू चाहिँ धेरै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आमामामा के छ भाइ?
ठिक छ, एकदम ठिक छ।
सबै हाम्रो सोल्टीहरू दाजुहरू भाइहरू हुनुहुन्छ। मैले चाहिँ अघि के साथीहरू गुडुङ गरेँ अनि भ्लग बनाउँदाखेरि नि पज गरेर टक्क फोन फालेछु क्या, डर लाग्यो। ए दाजु नि यसो गन गरिदिनु परिहाल्यो नि दाजु, अहिले आउँदाखेरि चाहिँ एकदम हुनु पऱ्यो है खतरा। हाम्रो गाउँमा चाहिँ किन अलिकति ढिलो पिङ बनाएको अनि पोहोर पनि बनाउनु भएको थिएन, किन नबनाउनु भएको थियो भन्ने साथीहरू, योभन्दा अघिल्लो वर्ष पिङ बनाउँदाखेरि चाहिँ घटना पनि घटेको थियो क्या। अब है भाइहरू अलिकति यताउता राति हिँडेर पिङतिर राति पनि जाने, त्यसो खेल्न नपाएर चाहिँ होइन, उनीहरू रमाइलो गर्ने हिसाबले गएको, तर अलिकति हेलचेक्राइ गरेर भाइ चाहिँ पिङबाट लडेर भाइ अनि दाजु होला यहाँ यस्तो आँखामा भित्र कति यत्रो माटो पसेर अनि गाउँमा नभएर हस्पिटल गाडी मगाएर हस्पिटल लगेर बल्ल मान्छे सन्चो भएको थियो क्या। त्यही डरले अलिकति पिङ खेल्दाखेरि केटाकेटीहरूले हेलचेक्राइ गर्छ यताउता, काम साम गर्दैन भनेर झन् बुबा मम्मीहरूले त काका काकीहरूले त बनाइदिनु नै मान्नुहुन्न, अनि त्यस्तै युवाहरू बेला भएर बनाउने गर्नुहुन्छ क्या। सिरान घरमा हाम्रो गाउँको सबसे सिरान घर है साथीहरू यो चाहिँ। साथीहरू धान आमाम हेलो सानो, के छ खबर? हजुर, कहाँ आउने हौ? के छ खबर? खै मलाई welcome. सक्यो? के छ नि तिम्रो खबर? ठिक छ? गडाङगुडुङ यताबाट आइरहेछ, त्यहाँ घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। अनि म्याम के गर्दै हुनुहुन्छ?
बसी बस।
एकदम बसी बस है। ल ठिक छ, आरामै हुनुहुन्छ नि? म्याम चाहिँ फेरि यस्तै गराउनुहुन्छ र मलाई चाहिँ साह्रै मन पर्दैन हौ। के साथीहरू साँच्चै पो त कस्तो दामी फुल पनि रहेछ हौ। विशेष काम छ क्या साथीहरू, त्यही भएर म चाहिँ पानी माथि जङ्गलमा पानी बोकेर गएको हो। I think त्यहाँ धेरै मान्छे हुन्छ, तर मलाई त्यहाँसम्म पुग्नको लागि अलिक डर लाग्छ क्या, गएको है त। बाई। नानीहरूले चाहिँ बाई भन्दैछ क्या तलबाट। म चाहिँ पुग्न लागिरहेको छु, एकदम जोड जोडले पानी नि पर्न लागिरहेको, अनि जोड हावा चलिरहेको क्या। अनि म चाहिँ छु पानीसँग। आम्मामा साथीहरू, क्या डेन्जर हावा चल्यो। आम्बो, ओ my God, मलाई आइपुगेँ है म पनि। ल मैले चाहिँ भोलि पानी ल्याएको थिएँ, यति भयो फाइनली। गल्यो।
के छ नानी हो?
ठिक छ आखे। अनि आखे ठिक छौ नि?
यस्तै छ, हावा आउँदैछ, ढुङ्गा पनि फुटाउँदैछ,
ल आखे, तरुल फलेछ त नि।
यस्तै छ बाउ। तरुल फल्नु फल्नु आँटेको छ।
ओहो आम्मामा, आम्मामा, नगर्न भाइ हो, नगर गर्छस् भने पनि गरिराखेको भनाइ।
हुँदैन।
ल ल ल है ल, म बोक्छु। अनि यस्तो जोड जोडले हावा चलिरहेको साथीहरू, यो चाहिँ हाम्रो गाउँको अलिकति उचाइको टप डाँडा हो भनौँ न। अनि दाजु
28 कटेको जेनजीहरूको श्रमदान भनौँ,
28 कटेको जेनजीहरू यस्तो जोड चलिरहेको है दाजु है।
उडाएर लान्छ यो हावा।
लान्छ लान्छ, अलिकति टाढामा गयो भने ढुङ्गा बोक्ने कार्य चलिरहेको थियो, तर अन्ततगत पानी परि नै छाड्यो साथीहरू। अनि ल है ल है ल है, ठुटा छ होला होइन दाजु? ऐ तेरिका, ल है ल, पानी पऱ्यो नि त। ए तपाईँ झर्नु भएपछि पानी रह्यो है फेरि, रह्यो रह्यो रह्यो। हाम्रो हेर चाहिँ काम चोर हो नि त। अनि दाजु चाहिँ झर्नको लागि यस्तो उपाय अप्नाउँदै हुनुहुन्छ। अनि पानीको आवाज चाहिँ निकै ठुलो आयो उतादेखि। ठिकै छौ नि? ठिक छैन भन्नु न हौ, अम्ला निस्किरहेको छ जुत्ताबाट, ठिक ठिक छ भन्नुहुन्छ हौ।
अब नि हाम्रो नि यसो गर्नुपर्छ कि यस्तोसँगले हेलिप्याडको चाहिँ यहाँ ग्राउन्ड बनाउनु पर्छ।
पानी पऱ्यो। हजुर हजुर, ल यस्तो गर्नु, यस्तो यस्तो गर्नु न, यस्तो यस्तो हो, यस्तो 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 गर्नु पर्यो, मैले जस्तै गर्नु पर्यो।
यस्तो यस्तो
अँ भएन यस्तो हो। अनि यो चाहिँ ठाडो,
ए त्यो ठाडै हुँदैन अब।
आखिर काम छैन त्यसो भए। रुखको जराहरू अब यो सबै रुखहरू काटेर बनाइएको हो नि त।
ढुङ्गा डाँडा सबै तासुन्छ।
सो यो रुखको जराहरू चाहिँ कति धेरै छ। परेवाको चाहिँ ढुङ्गा लिएर आउँदै हुनुहुन्छ, भिज्नु भयो ल। सबैजना पानी परेर यसरी बसिरहेछौँ है। आम्मा यहाँ रुखहरू हेरौँ न। पानी चाहिँ छड्क्यायो क्या, जाडो भएर साथीहरू। बित्थामा बाजेको स्याड हो, मामाले चाहिँ रिसाउनु भयो जस्तो छ क्या साथीहरू। यहीँ यो एराउन्डमा यति धेरै छ नि साथीहरू। आम्बो, यो चाहिँ माथिको कहाँ छ अलिमल? ठिक छैन है हाम्रो हेराजीको।
यो चाहिँ हो साथीहरू च्यान है, यहाँ काम गर्दा गर्दा एउटा च्यान निस्केको हो यो चाहिँ।
यो काम गरेको कति दिन भयो दाजु?
2 दिन।
2 दिन
यहाँ दाजु चाहिँ हुनुहुन्छ यो सब कामको ओनर साथीहरू। दाजुलाई चाहिँ के क्वेसनहरू राखेको थियौँ हामीले, तर त्यो कुरा चाहिँ सम्भव भएन किनभने बाहिर वातावरणमा भारी वर्षा भएको कारणले आवाजहरू अलिक स्पष्ट आइरहेको थिएन। तर पनि दाजु यसो भन्नुहुन्छ कि
निर्णय गर्नुभएको।
यो भनेको अब हामीलाई अलिकति समस्या पहिलेदेखि नै
दाजुको यो कामको लागि चाहिँ एकदम सम्मान छ है दाजु। पुस्ता पुस्ताले यो
यहाँको सेरोफेरोमा चाहिँ जब मान्छे मरिन्छ तब ल्याउनु भनेको यही ठाउँ हो साथीहरू। यो सबै च्यान नै च्यान रहेको छ। अनि जब मान्छे मरेपछि लामा पढ्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ अब कहिले वर्षा हुन्छ कहिले के हुन्छ, अनि त्यसको लागि एउटा छहारी समेत थिएन कि साथीहरू। अनि दाइले एक्लैले यो काम चाहिँ पुरा गर्नुभएको छ। उहाँको कामको लागि धेरै धेरै सम्मान छ।
अरू केही छैन, पनि यस्तो कार्यहरू गर्दै जाओस्।
अँ त नि, यो भनेको धर्मको काम हो दाजु होइन। अनि अब हाम्रो काम आज सम्पन्न होला त दाजु? हुँदैन होला सायद।
लगभग लगभग सक्नलाई लागेको, अब पानी परेर अलिकति मौसमले
च्यालेन्ज गरिरहेको छ आज है।
त्यो पोलले पनि पहिलेदेखि अब रुख लडाएको रहेछ, टुटाहरू पर्यो 5-7।
ए
भविष्यमा आउने पीडितहरूले गर्दै जाओस् भन्ने कुरा हो।
हजुर, अझै पनि गर्न चाहनुहुने महानुभावहरूले यहाँ आएर भुइँ प्रस्तुत गर्ने यताउता धेरै कामहरू बाँकी नै हुन्छ, गर्दै जानुपर्छ सबै साथीहरूले। यहाँनिर हाम्रो सिमेन्ट छ, बोकेर हामीले सिमेन्ट ल्याएको छ, अनि भित्र भनेर हामीले प्लास्टिकले बेरेर राखेको छौँ।
अनि यो देखिरहेको पानीहरू साथीहरू, पानीहरू चाहिँ हामी तल गाउँबाट नै बोकेर ल्याएको।
तपाईँको
आज पुरै अरिङ्गलले चिलेर यहाँनिर पुरै अरिङ्गल बोल्नु नि मन लागिरहेछ, पुरै दुखिरहेछ।
अरिङ्गले चिल्यो। ए अनि हाम्रो भेना चाहिँ अनि धुरीमा हुनुहुन्थ्यो, अब माथि।
यहाँ हुनुहुन्छ मेरो बडा भिनाजु है साथीहरू। अनि यहाँनिर एउटा अरिङ्गलको गोला अनि पर एउटा अरिङ्गलको गोला गरी दुईवटा गोला थिएछ। अनि यहाँ माथि टिन ठोक्ने क्रममा हुनुहुन्थ्यो छानामा भिनाजु। अनि यहाँ हावा चल्दाखेरि अरिङ्गलले चाहिँ झिलिबिली भएर भिनाजुको टाउकोमा अरिङ्गलले टोकेछ क्या साथीहरू। आज चाहिँ उहाँ हुनुहुन्छ हाम्रो गाउँको मात्र नभएर वरपर सबै सेरोफेरोको मर्दा पर्दा र पूजापाठ गर्दा समेत योगदान पुर्याउनु हुने लामा उहाँ आफै पनि श्रमदान गर्नको लागि उपस्थित हुनुभएको छ। अनि अन्य लामाहरू पनि उपस्थित हुनुभएको छ। हामीले केही क्वेसनहरू सोध्यौँ उहाँलाई चाहिँ, अनि उहाँ यस्तो भन्नुहुन्छ कि
समस्याले यो हामीले गर्नु बाध्यता भएको।
हजुर, अब व्यक्तिगत रूपमा हाम्रो दाजुले यो काम सम्पन्न गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ चाहिँ उहाँलाई चाहिँ?
यसको लागि त हामी सबैले मुरी मुरी धन्यवाद दिने यो धर्मशालाको लागि।
अँ त नि, अँ त नि,
ऊ एक्लैले उसको कारणले गर्दाखेरि यहाँ आम जनताको लागि के अरे सुरक्षा पनि हुन्छ।
भारी वर्षा चाहिँ केही न्यूनीकरण भइसकेपछि साथीहरू हामी पूर्ण काममा लाग्ने कोसिस गर्दैछौँ है। अनि यहाँ माथि छानामा चाहिँ चढ्न अलिकति गाह्रो हुने भएकोले हामीले चाहिँ तल भएका केही कामहरू गर्ने भन्ने निर्णय गऱ्यौँ।
पुरा माथिसम्म। अनि यो सबै चाहिँ हाम्रो पुरा चाहिँ नै चाहिँ हो है साथीहरू। त्यो चाहिँ अनि माथिल्लो गाउँको चिहान हो।
दिने आउनु पर्यो।
आमामामा, ल ल ल, मसला बनाउनु भनिन्छ होइन। यो धरानदेखि आउँदै खातबारीमा पनि आइसकेको छ, साथै सिङचामा पनि आइपुग्यो श्रमदान कार्य।
नाम पनि फेरि कसको पर्यो?
हर्कबहादुर तामाङ, हर्कबहादुर तामाङ मार्फत आइपुगेको छ सिङचामा पनि।
भरेसक उ त्यो डिल्ला चाहिँ उ नगरौँ, यसलाई चाहिँ
छ्याङ खानुपर्छ। ल बुढो मान्छेलाई धेरै पकाउनु हुँदैन। ल ल बडा भयो, म ल्याउँछु। अमो लु यो म बोक्छु दाजु, मलाई हालिदिनु। मलाई चाहिँ भेनाजुले पानी लिन जानु जानु भन्दै हुनुहुन्छ है। त्यहाँ पानी भएको पानी खेर फाल्नु भएर मलाई बित्थामा पठाउनु भयो भने चाहिँ भेनाजु सबैले पर्दैन भन्नुहुन्छ, भेनाजुले चाहिँ पर्छ पर्छ भन्नुहुन्छ।
आधी घन्टा लाग्छ होइन पानी पुग्नलाई।
अनि किन लाग्दैन, तल गाउँ पुग्नुपर्छ।
यहाँ पनि भिजाउनु न अलिअलि,
हेर्नु न बित्थामा पानी यहाँ किन चाहिन्छ पानी?
धेरै धेरै सुक्खा छ कि यहाँ, अलि भिजाउनै पर्छ नि।
होइन, मैले के साथीहरू हिजो बेलुका भर्खरै सपनामा भर्खर अस्ति बित्नु भएको एकजना मामालाई सपनामा देखेको थिएँ। त्यो पनि कस्तो भने उहाँको लास चाहिँ मैले पनि बोक्दै गरेर बोकेर लाँदै गरेको सपना देखेको थिएँ। उहाँको जुन स्याडो चाहिँ यहाँ छ क्या, यहाँनिर लुङ्दा देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो गाउँमा के छैन साथीहरू, भोक लाग्यो भने टिपेर खानलाई यहाँ अमला छ हो, अनि यहाँ हर्रा पनि छ हो, ऊपर भकिलो पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यसलाई तपाईँ भिडियो बनाउने मान्छे हो, केही भइहाल्यो भने कसैले केही भने म जिम्मा भन्नुभएको, अहिले मलाई भान्से गर्नु लानु हुने, भिडियो बनाउनु भन्नु न।
के गर्नु काम त्यस्तो आएको, छोरी मान्छे काम के हो त भन्छ भान्से हो होइन।
आम्मामामामा, अनि तपाईँले पनि भान्से गर्दै हुनुहुन्थ्यो त हिजो बेलुका घरमा।
म गर्दैछु है, म छोरा मान्छे हो कि, र पनि व्यवस्था काममा व्यवहारमा त्यस्तो आएको भान्जी है।
तपाईँ चाहिँ छोरी मान्छे छोरा मान्छे? अनि छोरी मान्छे जस्तो काम गर्नुभयो त।
ल ओके है,
ओ ल मामा, भनेपछि अहिले भान्से गर्नुहुन्छ मामाले।
ल ओके ओके
हुर्रे मामा, मामाले चाहिँ खाजाले पुऱ्याउनु भएको होइन त मामा?
मजाले हो।
ओके, झार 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 रक्सी बिउ चाहिँ मेरो लागि स्पेसल्ली। ल है साथीहरू खाउँ, सबैजना खाजा खानामा व्यस्त हुनुहुन्छ।
पडीहरू सबै
सबैजना खाजा खाँदैछौँ।
आफू चाहिँ खै मामा? दाजुलाई डिउ हालिदिनु अरे, एकदम हाल्नु पर्यो।
हो
ठिकै त।
बोटमा किन अरिङ्गल हुँदो रहेछ भन्ने कुरा चाहिँ साथीहरू, यसको बोक्रा चाहिँ अरिङ्गलले रुख बनाउन, उसको गुड बनाउन युज गर्छ अरे उसको बोक्रा चाहिँ, त्यही भएर हुँदो रहेछ क्या। जस्तो कि हामीले यहाँनिर ढुङ्गा हानेर हेरेको थियौँ, यहाँ पनि थियो क्या। ठोक्दै हुनुहुन्छ,
त्यति चाहिन्छ नि यहाँ त। बाँध्ने दिन न हो यो त, के भयो यो त?
ऊ त्यो च्यातेर फ्याँकिदिएन, ऊ त्यो सलाइदिएको
प्लास्टिक बिलिरहेको छैन माथि, प्लास्टिक लगाइ लगाइ।
सानो लहरा जस्तो सिरो भए पनि हुन्छ हौ, मार्तो लाग्यो त्यसो भए।
एकछिन होइन,
आमामामो, यत्तिको चाहिँ हुनुपर्छ है।
ओहो, हातबाट खुस्किहालेछ भनौँ न।
अझै कायदा होला जस्तो है। हो त्यो अर्कुटमा
यसमा
हो क्या हो दाजु, तान्ने हो।
अनि छिनै भाँचिने गरी काम गर्छ। कति तातो कि।
ल
अब त अनि
सक्यो है।
ल है, प्लास्टिक पनि उडेर यहाँ आयो। तपाईँ पनि झर्नुहोस् है अब, ल झर्नुहोस् झर्नुहोस्।
तल मुनि मुनि।
हाम्रो भेनाजुलाई लिस्नु चाहिँदैन, चाहिँदैन।
होइन होइन, पर्दैन पर्दैन, म उयो फलान्छु।
ओ तेरिका, हाम्रो भेनाजु यस्तो खतरा हुन्छ नि साथीहरू, लिस्नै चाहिँदैन के।
यहाँ त कहाँबाट?
हाम्रो काम चाहिँ एन्डिङ भइसकेको छ साथीहरू। ल तपाईँलाई धेरै धेरै धन्यवाद। हातबारीमा बसेको मान्छेले यहाँ सिङ्चामा एउटा पार्टी निर्माण गरिदिनु भएको छ होइन। सो सिङ्चाले धेरै खुसी छ। अब जसले आएर यहाँ प्लास्टर गर्छु भन्दा नि पायो होइन।
एक्चुअली दाइको बसोबास यहाँ होइन, आफ्नो बसोबास यहाँ नभए पनि टाढाबाट आएर यस्तो धर्मको काम गर्नुहुने दाइलाई पनि धेरै धेरै सम्मान भन्दै हामी चाहिँ यहाँबाट मेरो पनि घरमा चाहिँ बुवा बिरामी हुनुहुन्छ अनि डक्टर बोलाइरहेको छौँ भन्दै यहाँबाट म हतार गरेर निस्किन लागिरहेको छु साथीहरू है।
तल पनि पिङ बनेको होला साथीहरू, हामी हेर्दै जान्छौँ है त।
धेरै दिन यताबाट बुवाको स्वास्थ्य चाहिँ धेरै नै खराब भइरहेको थियो साथीहरू। अनि हामीले चाहिँ डक्टरलाई बिहानै बोलाए पनि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि बेलुका आउनुभएछ। अनि हामीले चाहिँ स्पेसल्ली सिलानी पानी लगायौँ। यहाँ चाहिँ मम्मीको स्वास्थ्य चेकअप भइरहेछ अनि उहाँले चाहिँ आफ्नो होल बडी चेकअपको लागि फेरि पनि पुनः ठुलो अस्पताल जानु भन्ने सुझाव दिनुभयो।
दाजुलाई धेरै धेरै धन्यवाद है। हस् ल दाजु, हस् bye bye.
So guys in the last है, आजको भिडियो चाहिँ यस्तै नै भयो। के कस्तो भयो प्रतिक्रिया दिन नछुट्नु होला भन्दै आजको लागि चाहिँ यति नै। आउँदो दिनमा नयाँ भिडियो लिएर आउनेछु है साथीहरू भन्दै आजको लागि यति, बाई।